चीनको स्वशासित क्षेत्र तिब्बतको न्यालम भन्सारले नेपाल निर्यात हुने मालवस्तुको जाँचपासमा गरेको ढिलाइले दशैं अघिदेखि करिब 500 कन्टेनर चिनिया क्षेत्रमै रोकिएका छन्। तातोपानीबाट ढुवानीका साधन न्यून संख्यामा मात्रै आउजाउ गर्न दिँदा धेरै सामान चिनिया क्षेत्रमै अड्किएका छन्। खासा हुँदै 44 किलोमिटर नेपालतर्फ तातोपानी नाका भएर सीमित कन्टेनरहरू मात्रै पास हुँदा नेपाली व्यवसायीको व्यापार व्यवसाय नै प्रभावित बनेको छ।
मेन भनेको अहिले हामीलाई चाइनिजले गाडी नछोडिदिएर अब यो हाम्रो कोअर्डिनेटर अलिक नपुगे जस्तो लागेको छ। त्यो हामीले प्रिपेयर त गर्दैछौँ, हामीले भनेको छौँ यताउता, अब सायद सहज हुन्छ होला यो पनि।
यो नाकाबाट सामान आयातमा व्यापारीले सधैँ समस्या भोग्नु परेको छ। 2076 जेठमा नाका खुलेदेखि नै चीनले नेपालतर्फ तातोपानी नाका हुँदै पठाउने मालवाहक कन्टेनरको संख्या सीमित गर्दै आएको छ। व्यवसायीहरूलाई न्यालमसम्म सामान ल्याउन दिए पनि तातोपानी नाका पठाउन भने आलटाल गर्दा धेरै नोक्सानी भोग्नु परेको व्यवसायीको गुनासो छ।
तैपनि अहिले चाहिँ यो 72 सालदेखि जब भूकम्प गयो तबसम्म चाहिँ 5-6 वर्ष, 5 वर्ष चाहनुहुन्छ नाका बन्द भएको हो। त्यसपछि पनि नाका 2076 जेठ 15 गतेदेखि खोल्दाखेरि पनि त्योभन्दा पछाडि पनि चाइना सरकारबाट चाहिँ त्यति सामान आएको छैन। त्यस कारण चाहिँ नेपाल सरकारले चाहिँ कुटनीति हिसाबले चाहिँ पहल गरेर चाहिँ सामान चाहिँ व्यापार व्यवसायलाई बढाउनु पर्छ भन्ने चाहिँ हाम्रो सोच हो। तर अहिलेसम्म सरकारले कुनै पहल गरेको जस्तो चाहिँ देखिँदैन।
यस विषयमा लासा स्थित नेपाली महावाणिज्य दूत र बेजिङ स्थित अधिकारीहरूसँग छलफल भइरहेको सिन्धुपाल्चोक प्रशासनको दावी छ। नोभेम्बरमै नेपाल चीन स्थानीय सरकारबीच समन्वय बैठक बस्ने र कन्टेनर जाँचपासबारे औपचारिक रूपमा छलफल गरिने जिल्ला सुरक्षा समितिले जानकारी दिएको छ।
भन्सारकै तथ्याङ्क अस्ति हेर्दाखेरि पनि गत वर्षभन्दा यही अवधिमा केही कम गाडीहरू आएको देखिएको छ। त्यसको लागि भन्सारले उताको समकक्षीसँग भन्सार प्रमुखले पनि कुरा गर्नुभएको छ, नेपाल प्रहरीले प्रहरीसँग पनि कुरा गरिरहेको छ। त्यो लोकलमा पनि खासै समस्या छैन भन्ने छ। अब मेरो लेभलबाट हाम्रो दुई जिल्लाको एउटा समन्वय बैठक अब यही नोभेम्बरमा गर्ने भन्ने सहमति भएको छ। चाइनामा पनि भर्खरै त्यहाँको नयाँ सिडिओ आउनुभएको कारणले उहाँले बैठक गर्न खोज्नुभएको छ र हामी यही नोभेम्बरमा नेपालतिर, योचोटि हामीले नेपालतिर गरौँ भन्ने प्रस्ताव गरेका छौँ। नेपालतिर हामी बैठक गर्छौँ र यो विषय उठाएर हामी निराकरण गर्छौँ।
व्यवसायीहरूका अनुसार फलफूल जस्ता छिटो बिग्रने वस्तु ग्रीन च्यानल मार्फत छिटो पास गर्नुपर्ने अन्तर्राष्ट्रिय नियम भए पनि चिनिया अधिकारीहरूले अनावश्यक रूपमा ढिलाइ गर्दै आएका छन्। सरकारले कूटनीतिक पहल गरेर समस्या समाधान गर्नुपर्ने व्यवसायीहरूको माग छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।